यो देह अहिले हेर्दा यो देह यस्तो छ, ईश्वर भाव, ईश्वर भनिन्छ नि, ब्रह्म, ईश्वर, जीव, जीवधारी मानव। अब ईश्वरको स्वरूप के हो त भन्दाखेरि यो परमात्माको यहाँ वास छ, यो योगमायाबाट सञ्चालित छ परम ईश्वर। यो जीव मायाबाट सञ्चालित छ, मायाबाट बेरिएको छ, मायामा फँसेको छ है। जीव फँसेको होइन, यो देह जीव त छुट्टै छुट्टै छ। यसलाई रथ बनायो। अष्टादश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम च जीवम। जीवलाई रथ बनाएर रथमा लिएर हिँड्छ, रथ लिएर कता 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 हिँड्छ, कता कता हिँड्छ, दिनभरि हिँड्छ। विश्व विश्व त्रिपुरै क्रीडते यस्य जीव। त्रिपुर विश्व भनेको यो जाग्रतमा हिँडेको हिँडै गर्छ, यसलाई रथ बनाएर। अनि स्वप्नमा हिँड्छ, यसैलाई रथ बनाएर हिँडेको हिँडै, कता हिँड्छ कता हिँड्छ, एकछिन बस्दैन। सुसुप्तिमा आनन्द निदाइदिन्छ आत्मामा गएर एकछिन होइन, अनि बिम्जेपछि फेरि स्वप्न देखेपछि फेरि हिँड्छ। त्रिपुरै क्रीडते यस्य जीव, तिनवटा पुरमा दगुरिरहन्छ। जस्तो सवारी साधनमा हामी हिँड्छौँ नि, हामी हिँडिरहन्छौँ। सवारी साधन हाम्रो पनि छ, त्यो सवारी साधनमा हामी कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ डुलिरहन्छौँ। घर बसिन्न, घर बसिन्छ, धेरै हिँडिन्छ। त्यस्तै यो जीव यो हिँडिरहन्छ। अब यसलाई बस्ने को छ त? जीव जस्तै एउटा वस्तु छ। यो मनबुद्धि चित्त अहङ्कारको अन्तस्करण, आत्मीय कोठरी अथवा यसलाई आत्मीय कोठरी भनौँ। आत्मीय कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्न गयो। रजोगुण युक्त अधिष्ठान चैतन्यको प्रतिबिम्ब यो चाहिँ के अरे आत्मीय कोठरीमा पर्यो भने जीव भाव खडा हुन्छ। जीव खडा हुने होइन, जीव जस्तै भाव भएको खडा हुन्छ, जीवको नजिक भएको वस्तु खडा हुन्छ। अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्दाखेरि रजोगुणयुक्त अधिष्ठान चैतन्यको प्रतिबिम्ब कहाँ पर्यो भने यो आत्मीय कोठरी अन्तस्करणमा, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणमा परेपछि जीव भाव खडा हुन्छ। जीव खडा हुँदैन, जीव भाव, जीव जस्तै वस्तु खडा हुन्छ। हो, त्यसैले यसको रक्षा गरेको छ। त्यही छ यसको हालीमुहाली गर्ने। अधिष्ठान चैतन्यको सत्वगुणयुक्त अधिष्ठान चैतन्यको प्रतिबिम्ब यो अन्तस्करणमा पर्न पुग्यो भने त्यहाँ के हुन्छ? त्यहाँ चाहिँ के अरे एउटा श्रेष्ठ मानव, ईश्वरीय भन्छन्, ईश्वर सरहको मानवको मानिसको चाहिँ के अरे भाव खडा देखा पर्छ। अधिष्ठान चैतन्यको सत्वगुणयुक्त अधिष्ठान चैतन्यको चैतन्यमा सत्वगुणयुक्त अधिष्ठान चैतन्यमा परमात्माको प्रतिबिम्ब पर्यो भने जीवभाव खडा हुन्छ। सत्वगुणयुक्त अधिष्ठान चैतन्यमा परमात्माको प्रतिबिम्ब पर्यो भने त्यहाँ एउटा श्रेष्ठ मानवको, श्रेष्ठ मानव, यो मानव तपाईँको चाहिँ के अरे देवी देवता सरहको मानव चाहिँ खडा हुन्छ। त्यसर्थले अब अधिष्ठान चैतन्यको प्रतिबिम्ब, तमोगुणयुक्त अधिष्ठान चैतन्यको प्रतिबिम्ब हे यो अन्तस्करणमा आत्मीय कोठरीमा पर्न गयो भने त्यो तमोगुणयुक्त वस्तु देखा पर्छ। मानव तमोगुणी मानव हुन्छ नि, रिस बढी भएका, स्वभाव अलिकति मानव स्वभावमा नभएका, मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर भन्ने किसिमका हुन्छ नि, मनको पछाडि त कुर्ने, रिस गर्ने दानव स्वभावका मानव खडा हुन्छ। यही अन्तस्करण। अब तिनले अन्तस्करणको त्यो जीव भाव, जीवले होइन, जीव भावले यसको रक्षा गरेको छ। यदि जीव ईश्वरकै अंश जीवले यो रक्षा गरेको भए यहाँ यो त तगडा भइरहन्थ्यो, ईश्वर जस्तो हुन्थ्यो। यो कुनै रोग व्याधि यहाँ कुनै किसिमको बाह्य उसले आक्रमण गर्न सक्ने अवस्था थिएन। बाह्य शक्तिले मायाको जालमा यो सर्लक्क फस्यो। किन फस्यो? जीव भाव छ, ईश्वर भाव छैन। जीव भाव भएको कारणले मायामा फसेको छ। कहिले कहिले जीवले यसमा यसो हेर्छ, द्रष्टा बनेर हेर्छ, त्यो बेला बदमास गलत गर्यो भनेर उसले केही ज्ञान उसले दियो भने फेरि त्यो भावमा नि पुग्न सक्छ है। त्यो जीव भाव जीवको नजिकमा पनि पुग्न सक्छ, मायाको नजिकमा पनि पुग्न सक्छ। मायाको नजिकमा पुग्यो भने त्यो संसारतिर गाडियो, ईश्वर जीवको भावतिर नजिक पुग्यो भने त्यो मुक्तिको उसमा पुग्यो। मनेव मनुष्याणाम कारणम बन्ध मोक्ष। त्यो मनको साथ लिएर त्यो चाहिँ के अरे जीवको नजिक पुग्यो भने, आत्माको नजिक पुग्यो भने त्यो मुक्तिको द्वारमा पुग्छ। त्यो जीव भाव मायाको नजिक पुग्यो, तमोगुणयुक्त अन्तस्करण, तमोगुणयुक्त समूहको नजिक पुग्यो भने संसार गाडिदिन्छ। मनैक मनुष्याणाम एव मनुष्याणाम कारणम बन्ध मोक्ष। त्यस्तो किसिमको यो हो। होइन, स्वयं ब्रह्म तत्त्व हुने, ईश्वर तत्त्व हुने, जीव तत्त्व हुने, आत्मतत्त्व हुने, यहाँ बसिरहने हो भने त यो कहाँ रोगी हुन्छ, कहाँ यस्तो दुर्बल हुन्छ, यस्तो किसिमको दुब्लो पातलो शक्तिहीन त हुँदै हुँदैन नि, शक्तिशाली बन्छ। यहाँ त जीव भाव बसेको छ, जीवको भाव जस्तो, जीव जस्तै जीवतिर पनि जान सक्ने, यता चाहिँ मायातिर पनि जान सक्ने। हामीलाई मायाले किन घुमाइरहेको छ? जीवलाई मायाले घुमाउन सक्छ? सक्दैन। जीव भाव भएको हुँदाखेरि सकेको हो। अब यो जीव भावलाई हामी अब यसमा एउटा कुरा के छ भने यस्तै खेला पऱ्यो, जीव हिँडिरहन्छ। अब यो मानव यो देहमा, देहको सुरुवातको कुरो भनियो है, त्यसरी बस्यो। अब यसको मूल उद्देश्य के हो त? उद्देश्य के हो? पहिला उद्देश्य बुझ्नु पर्यो है। यो जीवको मुख्य उद्देश्य के हो भने यहाँ बसिन्जेल धर्म धारण गर्ने, धर्मको धारणा गर्ने। धारा इति सधर्म, धारणात् मिथ्य मिथ्याहु धर्म उधारयति प्रजा। धर्मको धारण गर्ने, राज्य सत्तामा उनीहरूले राज्य सत्ता सञ्चालन गर्नलाई त्यो धर्म अनुसार यहाँ बोकेर हिँड्ने। जहिलेसम्म उसले बोक्छ, उसले छोडे अर्काले बोक्छ, अर्काले छोडे अर्काले बोक्छ। हामी घर आएपछि यो एउटा व्यवहारिक धारण गरिरहेका छौँ। हजुरबाबा जिजू हजुरबाबादेखि धारण गर्दै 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 अहिले यहाँ म कहाँ आएको छ, मैले धारण गरिरहेको छु। अब म पछि मेरो सन्ततिले मैले हस्तान्तरण गर्छु, सन्ततिले धारण गर्छ। यसरी चलेको चलेको लाखौँ लाख पुस्ता चल्यो यसरी नै धारण गर्दै। धारणा नित्य नित्य मिथ्या हो धर्म धारयति प्रजा। यो महाभारतको शान्ति पर्वमा यो कुरो छ है। धारणा धर्म मिथ्या हो धर्म धारयति प्रजा। यो त्यस्तो किसिमको यो हो। त्यस कारणले यो यस्तो हो। अब यसले उद्देश्य चाहिँ यसको धर्म अनुसारले यहाँ बसिन्जेल, यहाँ रहिन्जेल, यो जीवभाव यहाँ बसिन्जेल यसले सुख शान्ति ईश्वर परमात्माको भजन कीर्तन गर्दै धर्म धारण गर्ने, धर्म अनुसारले कर्म गर्दै, अब यसले निष्काम कर्म गरेर धारण गर्ने, खुसी हुने, खुसी भएर धर्म धारण गर्ने, आफ्नो कर्म गर्ने, निस्वार्थ कर्म, सेवामूलक कर्म गर्ने, त्यसपछि हाँसी खुसी आफ्नो 100 वर्षको आयु बिताउने, त्यसपछि मुक्त भएर वैकुण्ठ जाने सिधा उद्देश्य त्यही हो, सबको उद्देश्य त्यही हो। तर मायाको प्रभावले गर्दाखेरि अब यो फस्यो, मायाको प्रभावले परो या केले परो, अज्ञान अवस्थामा अब यो कसरी बिग्रियो, कहाँ गएर बिग्रियो, अज्ञान अवस्थामा यो चाहिँ यसले सही कुरो ठम्याउन सकेन। यो जीव, यो मानवले, यो देहले, यो मानवले वास्तविक कुरो पत्ता लगाउन सकेन, के गर्ने के नगर्ने। यहाँ त के देखा पर्यो भन्दाखेरि यसमा त यो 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 यसमा के देखा पर्यो भने जीवमा त यस्ता दोष छन् क्या, यसले पत्ता लगाउनै नसक्ने भ्रम दोष। भ्रम दोष भनेको यो के हो, के हो, सत्य हो कि साँचो हो कि झुटो हो कि यो ठिक हो कि त्यो ठिक हो कि के हो के हो थाहै नभएको भ्रम। भ्रम भन्छ नि, भ्रम परेँ म त, भ्रममा यो को हो को, म भ्रममा परेँ, सपनामा, सपना जस्तोमा परेँ, भ्रम छ। अर्को छ के छ भनेदेखि भ्रमपछि अब प्रमाद छ। प्रमाद भनेको अब कुन बेला के काम गर्ने त्यो थाहै छैन, कुन बेला के गर्ने कुन बेला के गर्ने त्यो पनि थाहा छैन। अब प्रमाद छ, दोष दृष्टिले हेर्छ क्या अर्कालाई, खालि दोष दृष्टिले हेर्छ। विप्रलिस्या, आफ्नो भनेपछि हुरुक्क हुने, अरूलाई हेला गर्ने। ल हेर्नुहोस्, यस्ता यस्ता किसिमका अवस्था छन्। कर्णपाठ भन्ने छ, यो कानले राम्रो सुन्दै सुन्दैन, धुलमिल सुनिदिन्छ। जीवका यो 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 दिएका दिए त्यस्तो किसिमको विकृतियुक्त छ। अनि यसले त्यो भएको कारणले मेरा शत्रु कुन हुन्, यो देहका शत्रु कुन हुन्, मित्र कुन हुन् छुट्याउनै सकेका छैन। भ्रमदोष भएको कारणले, विप्रलिसा भएको कारणले, प्रमाद भएको कारणले शत्रु कुन हुन्, मेरा मित्र कुन हुन् मलाई छुट्याउन सकेकै छैन। त्यसर्थले गुरु चाहिएको हो। जानेको मान्छेका गुरु भन्नाले जानेको। मेरा शत्रु को को हुन् हजुर? यो देहका शत्रु को को हुन्, यो देहका मित्र को को हुन्? मित्र शत्रु भनेपछि मलाई डुबाइदिने, शत्रु भनेको जङ्गलतिर गयो बाघको खेला पऱ्यो भने खाइदिइहाल्छ, शत्रु भएन। जङ्गली जनावर शत्रु हुन्, त्यता जान जोगिनु पर्यो। खोलातिर गए गोही माछा भ्याकुता सर्प खाइदिइहाल्छन्, त्यता जोगिनु पर्यो, ती शत्रु हुन्। जाडो गर्मी आयो भने त्यसमा जोगिनु पर्यो, ती शत्रु हुन्, देहका शत्रु। त्यस अर्थले मित्रको हो, मित्रको नि पहिचान गर्नु, मित्र भएतिर जान पर्यो, शत्रु भएतिर जान भएन। शत्रु र मित्रको पहिचान गर्नु पर्यो नि। यदि सकिन्न भने जानेका मान्छे सोध्न पर्यो, मेरा शत्रु को को हुन्, यो देहका शत्रु, यो देहका मित्र को को हुन्, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। हे गुरु भनेर जनक महाराजले अष्टावक्र महामुनिसित सोधेको प्रश्न यही हो। यसका शत्रु को को हुन्, मित्र को को हुन्? अब मैले यहाँ के देखा पर्यो भने यहाँ पढे लेखेका, धार्मिक पढे लेखेका माला टिका लगाएका पण्डितहरूले के भन्छन् भनेदेखि दान गर्नुहोस्, यज्ञ गर्नुहोस्, सप्ताह भागवत गर्नुहोस्, अनि पूजा पाठ गर्नुहोस्, तीर्थ व्रत गर्नुहोस्, हवन आदि गर्नुहोस्, ठिक भइहाल्छ नि, सबै ठिक हुन्छ। शत्रु, अब शत्रु मित्र कुन हुन् पत्ता लगाउनु छैन, हवन गरेर मात्रै हुन्छ। घरमा आफू सुत्ने कोठादेखि लिएर बस्ने हिँड्ने डुल्ने कोठासम्म विषका बिरुवा रोप्ने, विषै विषका, घरै घर घरैभरि गोगन साप पाल्ने, ल हेर्नुहोस् है, गोगन सापका बच्चा घरै घर पालिरहने। यहीँ बिच्छीहरू छन्, गोगन साप छन्, दुश्मन यहाँ पालिएका छन्, शत्रुहरू। अनि बिहान चाहिँ के अरे पूजा गर्ने, पाठ गर्ने, तीर्थयात्रा गर्ने, गङ्गा स्नान गर्ने, यसो गर्ने त्यसो गर्ने। अब यो घरमा यसका शत्रु मित्र को को छन् यसले सोध्न पहिला त्यो हटाएर आऊ अनि यहाँ पूजा गर भन्न पर्छ पर्दैन पण्डितले? तिम्रा शत्रु को को हुन् पहिला पहिचान गर, राखेर तिम्रा शत्रु यी हुन्, यिनलाई हटाऊ। काम क्रोध लोभ मोह अहङ्कार यी त गोवन सापभन्दा पनि खतरा छन्, विषभन्दा खतरा छन्। पहिला तिमीले काम क्रोध लोभ मोह अहङ्कार यिनलाई हटाइदेऊ। तिम्रा सबैभन्दा ठुला शत्रु यी हुन्, यिनलाई हटाइदेऊ। अनि त्यसपछि तिमीले पूजा गर, पाठ गर, रुद्री गर, तीर्थव्रत गर, दान यज्ञ गर, व्रत गर। तिमीले चाहिँ भित्र भएका शत्रु हटाएकै छैन। शत्रु ठाडा ठाडा कान गरेर बसिरहेका छन्, सुनिरहेका छन्। तिमी यहाँ त्यहाँ चाहिँ के अरे तीर्थ गरेर आउँछौ, शत्रु हेरिरहेछन्। पहिला शत्रुलाई ठिक पार न, पूजै गर्न पर्दैन कि, तीर्थै व्रतै जान पर्दैन कि। त्यही भएर पहिला यी पाँचवटा सबभन्दा ठुला शत्रु, यिनले त के गर्छन् भने बरु बाघले गोहीले खाइदियो, यो देह खाए सकियो, अर्को जुनीमा त्यसले कुनै किसिमको असर गर्न सक्दैन। अर्को जुनीमा आफ्नो स्वतन्त्र हुन्छ। अहिलेको जुनी हो, यो देह खाइदियो सकियो, अब चाहिँ के अरे अर्को जुनीमा आफ्नो खुसी गर्न पाइन्छ। तर यी शत्रुहरू त कस्ता छन् भनेदेखि यी शत्रुहरूले त खायो भने, यहाँ आक्रमण गर्यो भने बीसौँ पुस्तासम्म यिनले त डुबाइदिन्छन् अज्ञान अवस्थामा। पहिला ज्ञान चाहियो, धर्म पहिला अज्ञान, पहिला ज्ञान चाहिएको छैन। ज्ञान भएर के गर्ने? पहिला अज्ञान निवृत्ति गर्नु पर्यो, अज्ञानलाई सबै हटाइदिनु पर्यो, ब्रह्म ज्ञानलाई हटाइदिनु पर्यो। पहिला ब्रह्म ज्ञान भन्न हटाइदिनु पर्यो। अब यहाँ पण्डितले पनि त्यो कुरो भन्नु पर्यो, गुरुले त्यो कुरो भन्नु पर्यो। यहाँ तीर्थ जाऊ, यहाँ पूजा गर, यहाँ भेटी चढाऊ, यहाँ दक्षिणा चढाऊ, यो होइन। पहिला तिमीले अज्ञान निवृत्ति गर, तिमीसित भएको अज्ञानलाई हटाऊ, गुरुसित जाऊ। तदित्ति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी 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 न तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुसँग गएर त्यो अज्ञानलाई हटाइदेऊ र तिम्रा शत्रु के के हुन्, शत्रु र मित्र पहिचान गर। शत्रुको नजिक नजाऊ, खाइहाल्छन्, टोक्छन्। शत्रु मुख्य गरेर यी काम क्रोध लोभ मोह अहङ्कार यी शत्रु हुन्। मन बुद्धि चित्त अहङ्कारको रूपबाट यिनीहरू चाहिँ के अरे काम गरिरहेका छन्। सत्व रज तमोगुणबाट यिनीहरूले चाहिँ विध्वंस मच्चाएका मच्चाइ छन्। ती शत्रुलाई ठिक गर। ती शत्रुलाई ठिक गरिसकेपछि अनि तिमीले पूजा गर, पाठ गर, धर्म गर, कर्म गर, बल्ल त्यसबाट ज्ञान प्राप्त होला। त्यसबाट बल्ल आफूले सोचेको काम पूर्ण हुन सक्नेछ। पहिला त आफ्नो शत्रुहरूलाई ठिक गर्न पर्यो नि त। यो देहका शत्रु, यो लाइनका शत्रु, दुश्मनहरू, दुश्मनलाई यथावत राखेर कर्म गरेर के गर्ने? अब यसमा अज्ञानको पोको यहाँ छँदैछ। अब यता ज्ञान प्राप्त गरेर के गर्ने? अज्ञानले फेरि त्यो ज्ञान खाइदिइहाल्छ। त्यही भएर पहिला अज्ञानलाई हटाइदेऊ, ज्ञान प्राप्त गर्न परे होइन, बाँकी रहेको सबै ज्ञानै ज्ञान। थोरै हुन्छ ज्ञान हुन्छ। धेरै अज्ञानलाई हटाइदेऊ, धेरै ज्ञान चाहिए होइन, थोरै भए नि हुन्छ। तिमीले जति जानेका छौ त्यतिबाट पुग्छ। ध्रुवले कति जानेका थिए, के के जानेका थिए ध्रुवले? थोरै ज्ञानबाट उनले आफ्नो कार्य सम्पन्न गरे। वाल्मीकिले कति ज्ञान थियो? भिल्लामा हुर्केका थिए, भिल्ल परिवार, भिल्ल समूहमा हुर्केका हुन् वाल्मीकि। तिनीमा थोरै ज्ञान थियो, अज्ञान निवृत्ति भयो। अज्ञान गुरुको माध्यमबाट, गुरु उनलाई खेला पर्यो, गुरुको माध्यमबाट उनको अज्ञान निवृत्ति भयो। त्यसपछि थोरै ज्ञानबाट उनले बढाउँदै बढाउँदै गएर वाल्मीकि गरे। बुद्धसित कति थियो ज्ञान? अज्ञान निवृत्ति गरे, बाँकी रहेको ज्ञानै ज्ञान भयो, त्यसबाट बुद्धत्व प्राप्त भयो। आज शान्तिको सन्देश संसारभरि फैलिएको छ, धेरैजसो देशमा फैलिएको छ। वेदव्यासले त्यस्तै गरे, वेदव्यासले अज्ञान निवृत्ति गरे। त्यस्तै ऋषि महर्षिहरूले तपस्याको माध्यमबाट अज्ञान निवृत्ति गरे। अब त्यस्तै ऋषि महर्षिहरूले यहाँ परमात्माले दिएको छ यहाँ ज्ञानको भकारी, यो भकारीबाट ज्ञान झिकेर यो शिवको तेस्रो नेत्र बालेर यहाँबाट ज्ञान झिकेर अनि पछि तपस्या गरे, एकाग्र रूपबाट यहाँको ज्ञान झिके र यो संसारमा छोडेर गए। हाम्रा ऋषि महर्षिहरूले त्यसरी छोडेर गए। त्यही ज्ञानलाई अरू अरू त्यसमा पुर्याइदेऊ, अरू अरू ठाउँमा त्यसको प्रचार प्रसार गर, गर्नु आवश्यक त हो। र त्यस अर्थले के हुन्छ भने सबैभन्दा पहिला कुन कुन हुन् मेरा शत्रु, यो देहका शत्रु कुन हुन्, यो देहका मित्र कुन हुन्, तिनको पहिचान गर्न पर्यो। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, यो त्यसको लागि अलिकति त बुझ्न परेन, अलिकति गुरुसँग गएर यो कुराको ज्ञान प्राप्त गर्नै। यसरी नै परीक्षित महाराजले सुखदेव स्वामीसँग प्रश्न गर्नुहुन्छ, हे गुरु, हे बन्धु, कथम यस्य महाभाग यथात्मखिलात्मनि कृष्णे निवेश्य निसङ्ग मनत्यस्ते कलेवरम। कसरी यो संसारमा रहेको यो तमगुणमा फैलिएको संसारको मोहजालमा फैलिएको यो मनलाई कसरी एकत्रित गरेर कसरी मैले यो यहाँबाट छुट्याएर लिएर कृष्णमा लगाउन सक्छु, त्यसको आज्ञा होस् भनेर निकै ठुलो गुणय विनय इत्यादि गरिसकेपछि राजा सुखदेव स्वामी भन्नुहुन्छ, आत्मा माया मृते राजन परस्यानो भवात्मन नघटे तार्थ्य सम्बन्ध स्वप्न दुष्टुरी बान्धव। तिमीमा अज्ञानले ठुलो घर गरेको छ, अज्ञान अवस्थामा तिमीमा ज्ञानको अभाव छ, सबै मेरो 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 भनिरहेका छौ, यो ज्ञानको अभाव छ। तिम्रो के छ? तिम्रो केही पनि छैन। यहाँ बसिन्जेल खाने, बसिन्जेल लाउने, यहाँको उपयोग गर्ने, यो संसार भनेको त्यो बसिन्जेल खाने, बसिन्जेल यहाँको अवस्था व्यवस्थाको उपयोग गर्ने, यहाँबाट बिदाई भएर गएपछि सबै यहीँ छोड्ने, यहाँ बसेकाले खान्छन्। तिमी अनि अर्को प्रारब्ध कर्म, प्रारब्धले पहिल्यै तयार गर्छ, यो जन्ममा तयार गरेको कर्म आउने जन्ममा भोग गर्ने, योभन्दा अगाडि गरिएको कर्म अहिले भोग गर्ने। पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, त्यो बेला गरेको कर्म अहिले भोग गर्ने, त्यस्तो किसिमको हो यो। त्यस कारणले अब तिमीमा यो मोह छ, मायाबाट ग्रसित छौ। यदि तिमीले मेरो छोरो, मेरो श्रीमती, मेरो धन सम्पत्ति, मेरो राज्य भनेर अझै पनि तिमी मेरो राज्य भनेर तिमी त्यतातिर तडपिरहेका छौ, तिम्रो अवस्था अब गइसक्यो, नाजुक भइसक्यो, अब तिम्रो आयु धेरै छैन, अझै पनि तिमीमा यो तमोगुणले छोडेकै छैन। छोड यो तमोगुण, छोडिदेऊ, मायाको जाल छोडिदेऊ, मायाको पछ्यौरा झिक्देऊ, कि म झिक्देऊ, मैले झिक्दिउँ भनेर सुखदेव स्वामीले, उहाँ त शक्तिशाली सुखदेव स्वामी शक्तिशाली, अब सबै जानेका, उहाँले चाहिँ यो मायाको पछ्यौरा झिकिदिनु भयो। मायाको जाल निकालिदिएपछि ओहो, बल्ल जनक, बल्ल परीक्षित राजालाई चैतन्य आयो। ओहो, सपनामा देखेको जस्तो चिज हो नि, सपना देखेको सपना बिम्जेपछि कस्तो हुन्छ? त्यहाँको संसार, त्यहाँका छोराछोरी, त्यहाँको धन सम्पत्ति, त्यहाँको यावत वस्तुहरूको कुनै किसिमको त्यसमा आफूलाई तिर्सना लाग्दैन।
माया लाग्दैन। सपनामा देखे भने जस्तै यहाँबाट पनि यो मायाको पर्दा देखिदिएपछि त्यो सपनामा देखेको वस्तु जस्तै हो, यो यहाँ देखेका वस्तु पनि त्यस्तै लाग्छन्। त्यो छोटो सपना, यो लामो सपना, सपना दुवै सपना हुन्। त्यसर्थले यहाँ सबैभन्दा पहिला के ज्ञान प्राप्तको आवश्यक छैन, कर्म प्राप्तिको आवश्यक छैन, निष्काम सकाम कुनै कर्म। यहाँ अज्ञान निवृत्तिको पहिला खुड्किलो भनेको अज्ञान निवृत्ति हो। अज्ञान निवृत्ति गरेर अज्ञानलाई हटाइसकेपछि अनि बल्ल अध्याय सुरु हुन्छ। कुन कर्म गर्ने, सकाम कर्म गर्ने कि निष्काम कर्म गर्ने कि ज्ञान प्राप्त गर्ने कि उपासना गर्ने कि भक्ति गर्ने कि, त्यसपछिको अध्याय बल्ल सुरु हुन्छ। अब ज्ञानको भकारी यहाँ छँदैछ, अनि म चाहिँ के अरे अज्ञानको भकारीले यहाँ भोरी चुली चुली छता छिल्ला भइरहेको छ। अब म ज्ञान प्राप्त गर्छु भनेको छ, कहिले कहाँ पुगेको छ, कहिले कहाँ पुगेको छ, कहिले कहाँ पुगेको छ। अब कसै त सोध्दैन गुरु को हो, कसो को हो, के गर्ने गुरु भन्ने कुनै जानेकासित सोध्दैन, आफू खुसी दगुरेको छ दगुरेको छ। त्यसर्थले सबैभन्दा पहिला गुरु धारण गरेर मेरा शत्रु को को हुन्, मेरा मित्र को को हुन्, त्यसको पहिचान गर्न पर्यो। शत्रु र मित्रको पहिचान गर्न पर्यो। मेरा शत्रु काम क्रोध लोभ मोह अहङ्कार हुन्। यी पाँचवटा तत्त्वले कसरी बसेका छन् यिनलाई हटाइदिन पर्यो। गुरु कसरी हुन्छ हटाइदिन पर्यो। मेरा शत्रु त यिनै रहेछन्, यिनलाई यहाँ मबाट हटाउनु पर्यो भनेर यिनलाई हटाइसकेपछि अनि ज्ञान प्राप्त गर्ने। अज्ञान निवृत्ति, अज्ञान भएको अज्ञानलाई हटाइदिने, अज्ञान पनि हटाइदिने, अज्ञानको भाँडो खाली गरिदिने, घौट्याइदिने। यो अहिले यसरी बसेको छ नि, घौटो पारिदिने। अनि बाँकी रहेको जो ज्ञान जति थियो नि, अलिअलि त छ नि ज्ञान, त्यो ज्ञान यथावत रहन्छ, ज्ञान बढ्दै जान्छ। धेरै के ज्ञान किन चाहियो, थोरै भए पनि एउटा अक्षर जानिएको छ भने त्यही काफी छ, धेरै चाहिँदैन। एकचोटि शिवजीले पार्वतीलाई, आफ्नी अर्धाङ्गिनी पार्वती मातालाई भन्नुहुन्छ, पार्वती तिमीले अनेक किसिमको यो चाहिँ के तीर्थ गर्छौ, व्रत गर्छौ, कहाँ जान्छौ, कहिले सेतो कहिले पहेँलो कपडा लाउँछौ, पहेँलो फुल पहेँलो बेली पुष्प टिप्छौ, कहिले रातो कपडा लाउँछौ, रातो फुल रातो बेली पुष्प गरेर हिँड्छौ, राता अक्षता चन्दन गर्दै हिँड्छौ, के हो यो? कहिले कहिले फलाहार, कहिले निलाहार, कहिले चाहिँ खाने, कहिले के, कहिले यो के हो यो रमाइलो तिम्रो, यो के गर्छौ यसो गरेर? तिमीलाई त्यो ज्ञानको भकारी फालिदेऊ, अज्ञानको भकारी फालिदेऊ। अझ सक्छौ भने ज्ञान पनि फाल, अज्ञान पनि फाल। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। यस्ता छन् ज्ञानका कुरा, यस्ता छन् गुह्य कुरा, यी बुझ्नु छैन। खालि यो चाहिँ के अरे कर्म भनेकी छन्, व्रत भनेकी छन्, तीर्थ भनेकी छन्, कहाँ भनेकी छन्, के गर्छौ यो भनेर शिवजीले चाहिँ के अरे रिसाइदिनु भयो। अब पार्वतीले पनि के भन्नुभयो, आज मैले के गरेँ त, मैले के नराम्रो काम गरेँ भनेर पार्वतीले भन्नुहुन्छ। र तिमीलाई मैले एउटा श्लोक भन्छु, त्यो श्लोकलाई कण्ठ गर, त्यो श्लोकले के भन्छ त्यही गर, तिमीले केही गर्न परेन, केही पनि गर्न पर्दैन। के श्लोक हो प्रभु, त्यो आज्ञा होस् न आज्ञा होस्, एउटा पनि श्लोक होइन, आधा श्लोक कण्ठ गर, आधा। ल सुन, स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभि ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैनापर। स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभि, यो पनि मिलाएको हो, त्यसमा मिलाएको श्लोक हो, यही श्लोक कण्ठ गर। स्वकारणेन प्रवक्ष्यामि यदित्तम ग्रन्थकोटिभि, यो पनि त्यसलाई सहयोगी श्लोक हो, सहयोग गरेको। यी कोटि कोटि ग्रन्थहरू छन्। स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटि, जात जातका हजार हजार ग्रन्थ छन् कोटि। त्यसको मूल लक्ष्य अब त्यो पनि त्यसलाई सहायक बनाइएको हो। मुख्य के हो भने ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, जगत मिथ्या हो, जीव ईश्वरको अंश हो। यति जान, केही जान्न परेन। ज्ञान पनि जान्न परेन, अज्ञान पनि जान्न परेन, कर्म पनि जान्न परेन, उपासना भक्ति केही जान्न परेन। यति जान, ब्रह्म सत्य, ब्रह्म साँचो हो, नित्य हो, निरन्तर हो, अविनाशी हो। जगत मिथ्या हो। जगत भनेको वस्तु के हो भने मिथ्या हो, यो नाशवान छ। मिथ्या भनेको झुटो होइन, हुँदै नभएको हो, प्रतीति मात्रै हो, कुनै किसिमको अस्तित्व छैन। जगत भनेको यसको कुनै अस्तित्व छैन, प्रतीति मात्रै छ। ईश्वर ब्रह्म सत्य हो, जगत प्रतीति मात्रै हो, छँदै छैन। द्वैत वस्तुको परमार्थमा सिद्ध हुँदै हुँदैन द्वैत वस्तु, अद्वैत मात्रै सिद्ध हुन्छ। एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ, अरू केही पनि छैन। त्यस्तो चिज हो। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। श्वेता श्वेत उपनिषद उद्घोष गरिसक्यो। एको देव सर्वभूतेषु गूढ, एउटा देव मात्रै छ यहाँ। सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा, हरेक भूतमा, हरेक चाहिँ जड वस्तुमा छिपेर बसेको छ। जस्तो फलाममा अग्नि कसरी छिप्छ, कति कडो फलामलाई अग्नि छिप्यो भने उसलाई पगालिदिन्छ, दोब्र्याइदिन्छ, कमलो बनाइदिन्छ अग्नि छिप्यो भनेदेखि। हो त्यस्तै त्यो हरेक जडमा परमात्माको शक्ति छिपेको छ, घुर्सेको छ। यहाँ पनि यी प्रत्येक हातमा यहाँ परमात्माले के गरेको छ, यसमा उपाधि बनाइदियो, उपाधि बनाएर चलाएको छ। यसले उपाधि छोडिदियो भने के हुन्छ, यसको अवस्था तत्काल मृत्यु हुन्छ। यो जीवभावले उपाधि बनाइदियो, जीवभाव छ, ब्रह्मले उपाधि बनायो, सधैँ उपाधि बनाउँछ, केही समय उपाधि बनाउँछ, छोड्छ। हो त्यस्तै जग एको देव सर्वभूतेषु गुण सर्वव्यापी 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 सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। यो निर्गुण ब्रह्म, गुण नभएको निर्गुण ब्रह्म साक्षी चेता केवल निर्गुणस्य, यो साक्षी भएर बसेको छ, त्यही हो, त्यसलाई जान। ब्रह्म सत्य सचिदानन्द, सचिदानन्द रूपाय विशेषपत्यादियतवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुम। सच्चिदानन्द ब्रह्मको परिचय श्रीमद् भागवतको सबैभन्दा पहिलो श्लोक यही हो। सच्चिदानन्द रूपाय विशेषपत्यादियतवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। त्यो अत परम ब्रह्म सदद्वितीयं विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्त माद्यान्त विहीनम क्रियम निरन्तरानन्द रसो स्वरूपम। विवेक चूडामणि, विवेक चूडामणिमा शङ्कराचार्यले यो कुरा भन्नुभयो। यो परमात्माको यस्तो स्वरूप हो, सच्चिदानन्द रूपाय, सच्चिदानन्द नित्य निरन्तर सर्वव्यापक सर्वसाक्षी सर्वशक्तिमान चैतन्य नित्य निरन्तर परमात्माको परिचय यही हो। यो सत्य हो, जगत मिथ्या हो, प्रतीति मात्रै हो। यो हराउँछ, मायाको एउटा प्रतीति हो, मायाको देखावटी छँदै छैन। अहिले छ भोलि छैन, आज छ भोलि छैन। यो देह केही समयपछि सिद्धिन्छ, नष्ट हुन्छ। ब्रह्म नित्य रहिरहन्छ। त्यसर्थले त्यो ब्रह्म सत्य हो, जगत मिथ्या हो, झुटो हो, परिवर्तित छ, अनित्य छ। त्यसर्थले यो जगत चाहिँ यस्तो किसिमको हो। जीव ब्रह्म सत्य जगत मिथ्या, जीव हो ब्रह्मै बना पर। जीव ब्रह्मको अंश हो, ब्रह्मको अंश जीव हो। यति जान पार्वती, यति जानेपछि तिमीलाई पुग्यो, अरू केही जान्न परेन। सके गर, नगर म भन्दिनँ, तर यो जान, यो जानेपछि तिमी सबै कुरा सिद्धि। अब यहाँ यस्तो किसिमको यो छ, ल हेर्नुहोस् है, यो देह यति यसको यति महानता छ। यदि यसले यो अहिले भनिएको श्लोक ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर, म ब्रह्मको अंश ब्रह्म हुँ, यो जगत नाशवान हो, जीव परमात्माको अंश हो भनेर प्रष्ट जान्दछ भने उसलाई ईश्वरको प्रत्याभूति हुन्छ, प्रत्याभूति हुन्छ। साधन चतुष्टय सम्पन्न भयो भने चारै साधनबाट तत्काल युक्त भयो भने उसलाई तत्काल परमात्माको प्रत्याभूति हुन्छ। यदि परमात्माको प्रत्याभूति भयो भने त्यो यो देह परमात्माको प्रत्याभूति भयो भने यो देहले कुनै पनि अपवित्र क्षेत्रमा गएर छोयो, स्पर्श गर्यो भने त्यो क्षेत्र पवित्र हुन्छ। अपवित्र बनेको गङ्गा बनेकी गङ्गालाई छोयो भने गङ्गा पवित्र हुन्छन्। त्यस्ता महापुरुषहरूले त्यस्तो हो नि यो देह त, त्यस्तो शक्तिशाली हो। यिनलाई बिगारो कसले? यिनी काम क्रोध लोभ मोह अहङ्कारले बिगारो। यसको पछि लाग्नाले आफ्नो वास्तविकता चाहिँ यसले छिपायो, वास्तविकता भुल्यो। त्यसर्थले वास्तविकता जो हो, वास्तविकताको पछि लागेर अवास्तविकता छोड्न पर्छ। पार्वती छोड भनेर शिवजीले यसरी धेरै सम्झाउँदै उहाँले भन्नुहुन्छ। अझै उहाँले के भन्नुहुन्छ? स्वर्गबाट बगेकी गङ्गा यस धरतीमा अवतरण गरिन्, मुक्ति क्षेत्रमा अवतरण गरिन्, गराइयो। भगीरथ राजाले गरे ठुलो प्रयत्नबाट। र गङ्गाले अवतरण हुने बेलामा गङ्गाले प्रश्न गरेकी छन् शिवजीसँग। शिवजीको जटामा उनले अवतरण गर्दाखेरि शालिग्राम समेत यहाँ अवतरण गराउँदाखेरि, आफू अवतरण गर्दाखेरि पार्वतीले शिवजीसँग सोधेकी छन्, प्रभु यो संसारमा मान्छे पापी छन्, दुराचारी छन्, लोभी छन्, काम क्रोध लोभ मोह अहङ्कारबाट ग्रसित छन्, तिनी पापै पाप छ, तिनको पाप आज पखाल्ने, भोलि पखाल्ने, पर्सि पखाल्ने, महिनौ पखाल्दा पखाल्दै म कुरूप हुन्छु, मेरो रूप कुरूप हुन्छ, म कसरी पवित्र हुन सक्छु भनेर जब उनले प्रश्न गरेपछि शिवजी भन्नुहुन्छ, त्यस्ता किसिमका साधन चतुष्टय सम्पन्न महापुरुष, सम्पूर्ण महापुरुष यी काम क्रोध लोभ मोह अहङ्कारलाई जितेका साधन चतुष्टय सम्पन्न महापुरुषहरू कुनै बेला घुम्दै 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 त्यो तिमीलाई स्पर्श गर्न आयो भने तिमी पवित्र हुनेछौ। अनि त्यस्ता महापुरुष आउँछन् कि आउँदैन? घुमिरहन्छन्, कुनै न कुनै रूपबाट घुमिरहन्छन्। यहाँ यो दिया हेर्नुहोस् त कति कति ठुलो शक्ति रहेछ यसको। अपवित्र भएकी गङ्गालाई पवित्र बनाउन सक्ने क्षमता यसमा रहेछ। हामी त त्यो कुरालाई के गरियो, हामी भुलेर अज्ञान बनेर अज्ञानी बनेर गुरु नै छैन, गुरु धारण गरे होइन, गुरु पनि गतिलो गुरु होइन, गुरु भन्ने नाम गुरु धारण गरेर भएन। जसले ईश्वरको प्रत्याभूति दिलाउन सक्ने खाले गुरु चाहियो। ठुलो ठुलो टोपी पालेको गुरु भएर भएन, ठुलो जनै र ठुलो चाहिँ के अरे माला भिरेको गुरु भएर भएन।
परमात्माको प्रत्याभूति दिन सक्ने गुरु चाहियो। त्यस्तो गुरु धारण गरेर अब अज्ञान निवृत्ति गर। सबैभन्दा पहिला अज्ञान निवृत्ति गर। गुरुले भने अनुसारले गुरु चरणमा गएर गुरुले भने अनुसारले गरेर यो साधन चतुष्टय सम्पन्न, अघि भनिएन ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर, त्यसलाई पालन गरेर साधन चतुष्टय सम्पन्न बनेर यी आफ्ना शत्रुहरूलाई वशमा पारेर, शत्रुहरूलाई पछि पारेर, शत्रुहरूलाई धपाएर आफू शत्रुबाट शुद्ध बनेर शत्रुबाट तिनीहरू काम क्रोध लोभ मोह अहङ्कार जस्ता शत्रुहरूलाई हटाएर निष्काम कर्म गर्दै यदि यसरी गरिन्छ भने त्यसले त्यस्तो व्यक्ति उसले परमात्माको प्रत्याभूति गर्छ, तत्काल प्रत्याभूति हुन्छ। प्रत्याभूति भइसकेपछि उसले छोयो स्पर्श गर्यो भने गङ्गा पवित्र हुन्छन्, धरती पवित्र हुन्छन्, त्यस्तो पवित्र व्यक्ति हुन्छ ऊ। भनेपछि अब यो कुरा मनन गर्दै सबैभन्दा पहिला आफ्नोमा आफ्ना शत्रु र मित्रको पहिचान गरेर शत्रुलाई हटाएर मित्रलाई चाहिँ के अरे कति ठुलो मित्र रहेछ यो शरीर, यही शरीर रहेछ मित्र। यदि त्यहाँका शत्रु हटाइदिएपछि त सबैभन्दा ठुलो मित्र त यही रहेछ। यसले छोयो भने जगत पवित्र हुने भने अब पवित्र गर्ने कि नगर्ने, यसलाई शुद्ध गर्ने कि नगर्ने, यो कुराको मनन गर्दै यसरी नै गर्दै जाउँ भन्दै आजका मेरा भनाइ यहीँ अन्त्य गर्छु। हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी। हरि ओम तत्सत्।